असौज 17 गते घटस्थापनाको दिन परेको छ, महामुहूर्त परेको छ। यो घटस्थापनामा हामीहरूले कलशको स्थापना गर्नुपर्छ। पूर्व र उत्तर दिशामा हाम्रो पूजा कोठाको नजिकै कलशको स्थापना गर्नुपर्छ। कलश स्थापना गर्ने विधि रहेको छ। कलश स्थापना हामीले गर्दा एउटा कलश ल्याउनुपर्छ काँस अथवा पितलको, त्यसमा चाहिँ स्वस्तिक, रातो टिकाले स्वस्तिक बनाएर अनि कलशभित्र हामीहरूले गङ्गा जल राख्नुपर्छ। अनि त्यहाँ हामीले सर्स्यु, सप्तमृता, सात ठाउँको माटो, बेसार अनि सुपारी, जौ, तिल, कुश अनि हामीले आँप, बर, पिपल, स्वामी, डुम्रीको पात राखिदिनुपर्छ कलशको मुखमा र कलशको घाँटीमा 9 सुते बत्ती 9 पटक बेरिदिनुपर्छ र कलशको मुखभित्रै हामीले एउटा सिक्का पैसा पञ्चरत्न सुनमा घोटेर राखिदिनुपर्छ र कलशलाई हामीले विधिवत पूजा गर्नुपर्छ। कलश स्थापना गर्ने मुहूर्त रहेको छ 9 बजेर 16 मिनट जाँदा र यो असौज 17 गते छ हाम्रो घटस्थापनाको।